धरानको कालो बङ्गुर चाहिँ भोलिदेखि साह्रै राम्रो हुने भयो। हो, एकदम पहिलो होइन, परैदेखि हेर्दाखेरि तपाईँ चाहिँ खाउँ खाउँ लाग्दो क्या।
बेसार धरान 20मा पर्छ यो।
तपाईँको अन्तिम हो? अन्तिममा त मलाई दिनु ल, म लिएँ ल।
ल, thank you.
ल लास्ट म लिएँ ल लास्ट।
एकदम ओरिजिनल, केही नमिसाएको है यो बेसार, माया धराने चिनो एकदम।
है, यी सम्पूर्ण कुराहरूमा यहाँहरूले ध्यान दिनुहोला। यो एउटा सपनाको कुरा हो। गणतन्त्र नेपालमा यस्तो एउटा उद्योग जुन सरकारले चलाउन खोज्यो, यसका विभिन्न चाहिँ कठिनाइहरू पार गरेर सबै कुरा यहाँ म बखान्न चाहन्न। हामीले ती सम्पूर्ण कठिनाइहरू पार गरेर आएका छौँ। भोलि कुनै गल्तीका कारणले, कुनै मिस्टेकका कारणले यसको क्वालिटीमा ध्यान दिनुपर्छ। हामीले अन्य टेक्निसियन्सहरूलाई हामीले पोइन्ट गर्नुपर्छ। आज त उद्घाटन मात्रै भएको छ, रमाइलो लागेको छ, सबैले हामीले चाहिँ किनेर लान्छौँ, अलिकति खान्छौँ। तर यो एक महिनाको लागि, 6 महिनाको लागि, एक वर्षको लागि होइन, यो सदाभरि चाहिँ सस्टेन भएर चलिरहनुपर्छ। त्यो भिजनका लागि चाहिँ हामीले यो उद्योग स्थापना गरेका छौँ है। अहिले यो पनि खुल्यो, अब त्यो पनि सञ्चालन हुनका लागि अब हामीले मेसिनहरू जडान गरिसकेको छ, थ्री फेज के अरे तपाईँको चाहिँ लाइन जडान गरिसकेको छ, प्लम्बिङ सेक्सनका कामहरू हुँदैछन् र केही समय पश्चात हामी त्यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ र माया धराने बेसार सँगसँगै माया धराने साबुन पनि हाम्रो चाहिँ उत्पादन रहनेछ। म यहाँहरूलाई जानकारी गराउँछु। यो कुरो बुझ्न जरुरी छ। जग्गा प्राप्तिका लागि हामीले थुप्रै सङ्घर्ष गर्नु पर्यो है। यहाँ तल थुप्रै थुप्रै सङ्घर्ष
छैन, कति छ भन्ने थाहै छैन। सेल्स भएको भएछ। अब 4 बजे 5 बजे, 5 बजेपछि हामी अलिकति रिटेल सेलिङमा जान्छ, त्यहाँबाट चाहिँ अनि अब थाहा हुन्छ, भोलि थाहा हुन्छ यसको टोटल चाहिँ। किनभने अहिले त हामीले जस्ट स्टक निकाल्दै यो मात्रै गर्दैछौँ क्या।
कतिपयले कमेन्टमा नै हेरियो, जस्तै यो यसको बोक्रा उक्काउने प्रविधि चाहिँ आउँदैन भन्ने किसिमले कुरो गरेको,
आउँछ त्यो पनि, त्यो हामी आफै प्लान्ट लाउँदैछौँ यहाँनिर, बुझ्नु भएन?
अर्को खालको
अर्को प्लान्टै यसको चाहिँ कस्तो भने प्रेसर लाएर त्यसरी पुरै त्यसलाई होइन त्यो गर्ने त्यो मेसिन आउँदैछ।
मेसिनै छुट्टै आउँदैछ,
अब अहिले चाहिँ घरायसी तरिकाले उहाँहरूले गर्नुभएको छ, सुठो किन्दैछौँ नि त हामीले त। यसको प्रोसेसिङ प्लान्ट सहितको पुरै आउँदैछ नि डिजाइन।
त्यो मेसिन सहित मेसिनै आउँछ,
आउँदो आर्थिक वर्षमा चाहिँ त्यो प्लान्ट लाउने 82-83को बजेटमा चाहिँ त्यो हुनेछ कि त्यस्तो छ।
अर्को मेसिन आउँछ। चाख्ने
यहाँ प्याकिङ गरेपछि यता आउँछ हाम्रो, यति हो होइन त? ओके गुड, सिम्पल रहेछ, सिम्पल रहेछ। लु जाउँ, भयो है।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने पेसाबाट प्राप्त गरी यो भवन निर्माण भएको छ।
ल
त्यसै गरी उपभोक्ताबाट 2,08,611 रुपियाँ गरी 50,000 18 लाख म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिरामाया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुई।
जोडिसकिएको छ। अब थुप्रै कुराहरू छन् भन्नुपर्दा होइन, तर उत्पादनमा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ, श्रममा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ। हाम्रो उत्पादन छैन भने हामी गरिब हुन्छौँ। किनेर खाने मान्छे कहिले पनि धनी हुँदैन, बेच्ने मान्छे, बेचेर बस्ने मान्छे चाहे तपाईँले एक पाउ खोर्सानी किन नबेच्नुहोस्, चाहे थोरै मात्रै किन नबेच्नुहोस्, तर तपाईँ बेच्नुहुन्छ भने तपाईँ धनी मान्छे। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले नेपालले नै समग्रमा के बेच्ने के बेच्न सकिन्छ भन्ने बारेमा सोच्नु जरुरी छ। स्थानीय उद्योगहरू हामीले सानातिना भए पनि सञ्चालन गर्छौँ है भन्ने हाम्रो चाहिँ अठोटका साथ हामी अगाडि बढेर अहिले चाहिँ हामीले यो सम्भव गरेको छौँ। यसमा भिजन मेरो थियो, तर भिजनले मात्रै हुँदैन, यसलाई स्वीकार गरिदिनु हुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई पनि हामीले ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यदि मैले ल्याएको एजेन्डा उहाँहरूले पास नगर्नु भएको भए होइन यो बन्दैन थियो। त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ गरेको एउटा सामूहिक प्रयास हो, त्यो पनि म भन्न चाहन्छु। र यसरी चाहिँ हामीले चाहिँ आज माया धरानी बेसारको उद्योग उद्घाटन गर्न सफल भयौँ। अत्यन्त खुसी छौँ हामी। हामी मिलेर चाहिँ सबैजना यहाँनिर चाहिँ उपस्थित हुनुहुन्छ। एक दुईजना चाहिँ भ्याउनु भएको छैन होला, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कार्यपालिकालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यो भवन यहाँनिर उभिएको छ, तर यो भवन कसरी संरक्षित भएको छ भन्दा यता हामीले तार जाली लगाएका छौँ। तपाईँहरूको अघि भर्खर भन्दै हुनुहुन्थ्यो यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो, तर खै मलाई चाहिँ गर्मी नहुने हो। त्यो दिन म याद के अरे स्मरण गर्न चाहन्छु, सम्झना छ मलाई। सबै मान्छे घरि उताको मान्छे लिन जान्छु, यहाँको मान्छे यता आएर बसिरहेको, घरि यताको मान्छे लिन जान्छु, घरि उता बसिरहेको। अब अलिक कडा कडा खालकै छु, रुखो खालको छु, तर मनमा त्यस्तो नराम्रो क्रोध र पाप बोकेको मान्छे होइन। मैले यहाँहरूले श्रमदानको क्रममा धेरै हकारेको छु है। मलाई याद छ यहाँनिर यो छारीमा त्यत्रो घाममा छारीमा बसिराख्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अल्छी र सल्छी भनेर मलाई याद छ। अप्ठ्यारो त लाग्छ, तर त्यति नभनी फेरि काम हुँदैन नि। काम हुनु नहुनुसँग सरोकार राख्छु म है। पारिपट्टिको तपाईँको चाहिँ त्यो पाखाभरि शीतल तापेर बसेका मान्छेहरूलाई पनि बोलाई बोलाई त्यो दिनभरिको टन्टलापुर घाममा हामीले तटबन्धन गरेका छौँ। एकचोटि होइन दुईचोटि गरे हो। त्यसले गर्दाखेरि केही संरक्षण भइराखेको छ। तर मैले अघि भर्खर आउँदै गर्दाखेरि त्यति राम्रोसँग छैन, अझै पनि यो जोखिम मुक्त भइसकेको छैन। फेरि कुनै दिन हामी यहाँनिर फेरि तटबन्धनमा श्रमदान गर्नेछौँ र स्थायी रूपमा चाहिँ नै होइन प्लम्ब वाल आरसीसी नै गर्नु सके त अझै राम्रो, नभए पनि प्लम्ब वाल लाउने योजना पनि अघि बढ्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। किनभने अब यहाँ उत्पादन हुन्छ, फेरि तपाईँको चाहिँ माथिबाट कोका खोला बौलेर आएर चाहिँ यता भत्काइदियो भने बर्बाद हुन्छ, बदनाम पनि हुन्छ, नोक्सान पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। म सबैजनालाई त्यसका लागि पनि तयार तयार अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आज उद्घाटन गऱ्यौँ है, यहाँनिर व्यवस्थापन सञ्चालनका लागि हामीले समिति कसरी बनायौँ त भन्ने बारेमा पनि कति मान्छेलाई चाहिँ जान्न मन लागिराखेको। यसका लागि वडा कार्यालयमा वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा कार्यालयमा आएर चाहिँ हामीले किसान समूहबाट चाहिँ प्रतिनिधिहरूलाई चुन्यौँ। नगरपालिका, किसान समूह र बजार व्यवस्थापनका लागि चाहिँ होइन यहाँनिर श्रम गर्नुहुने श्रमदाताहरू सहितको बजार व्यवस्थापनको लागि एउटा हामीले टिम बनाएका छौँ। र यो टिमले मलाई विश्वास छ, पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ यो बेसारसँग हर्क साम्पाङको नाम जोडिएको छ। हर्क साम्पाङ भलै रिसाहा छ, भलै छुच्चा छ भन्नुहुन्छ, तर ऊ इमान्दार हो है। मेरो इमान्दारी, मेरो निष्ठामा आँच नआउने गरी कुनै पनि मिसावट नगरिकन तपाईँहरूले चाहिँ यसको उत्पादन गर्नुपर्छ। हरेक पैसा, 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ हरेक पैसाको।
यो टन्टलापुर घाममा पनि हामीलाई माया गरेर उपस्थित भइदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सञ्चालक समितिका साथीहरू आफ्नो आफ्नो डिपार्ट छुट्याएका छौँ, काम विभाजन गरेका छौँ। त्यो काम विभाजन यहाँहरूले आफ्नो काम सफलतापूर्वक निर्वाह गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र आफ्नो काममा लाग्दिन हुनका लागि म अनुरोध गर्दछु।
अब म कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्न लागिरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 20 यो तमाम महानुभावहरूलाई म बेसार उद्योग सञ्चालक समितिको सचिव तथा यो भवन निर्माण उपभोक्ता समितिको सचिव ओम सुच्चा राईको न्यानो अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय धरान भन्न चाहन्छु। यो भवन निर्माण गर्नका लागि धरान उपमहानगरपालिकाको ठुलो योगदान रहेको छ। त्यति मात्रै नभएर श्रमदानहरूको पनि यो खोलाको किनारमा तार जाली लगाउँदाखेरि श्रममा अभियान खट्नुहुने अभियानकर्ताहरूको पनि ठुलो भूमिका रहेको छ। हामीलाई गुण लगाउनु भएको छ, यो गुणलाई हामी बिर्सने छैनौँ भन्दै यो धरान उपमहानगरपालिका वडा नम्बर 20 का वासीहरू अति नै हामी खुसी छौँ र यो खुसीमा यो उद्योग हामीले पाएका छौँ। धरान उपमहानगरपालिकाले हाम्रो मेयर साहबको परिकल्पना, मेयर साहबको
चाहिँ मल बिउहरू अनुदानहरू चाहिँ के अरे अलिकति यो हामीले यसलाई चाहिँ जोड दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र भविष्यमा त्यही गर्नुपर्ने हुन्छ यो यसलाई सञ्चालनमा ल्याउनु।
भने वार्षिक हाम्रो उत्पादन क्षमता चाहिँ कति छ, कति उत्पादन भइरहेको छ, केही आँकडाहरू छ तथ्याङ्कहरू?
अब अहिले बजार लगेर बेचिहाल्छन्, त्यसको तथ्याङ्क पनि गर्न सकिएको छैन। मानिसले तपाईँको एउटा यो स्वारा साइडतिर चाहिँ यो यसो नजरअन्दाज गर्दाखेरि तपाईँको एक घर बराबर 10 क्विन्टल 12 क्विन्टलसम्म सुकुटी बेसार उत्पादन गरेको देखिएको छ र सबै ठाउँतिर त त्यस्तो छैन। फेरि अन्य ठाउँमा कसैले त्यस्तै 2 क्विन्टल 3 क्विन्टल त्यसरी चाहिँ उत्पादन गर्छ। त्यो समग्रमा टोटली हामीले चाहिँ गरिरहेको छौँ।
अब चाहिँ यहाँ उद्योग सञ्चालन भएपछि त्यसको तथ्याङ्क पनि रहन्छ।
त्यसको चाहिँ के अरे अब त्यसले यहीँ नै भएपछि चाहिँ कति यहाँ चाहिँ भित्रिँदो रहेछ, यो उद्योग भिरमा चाहिँ कति आउँदो रहेछ वर्षमा भन्ने त्यसको डाटा चाहिँ
अब तपाईँ एउटा अध्यक्षको रूपमा चाहिँ यो उद्योग आज सञ्चालन हुँदै गर्दाको तपाईँलाई मनमा लागेको कुरो केही छ भने भनिदिनु।
आदरणीय हाम्रा तमाम अतिथिगणहरू,
होइन। अब यो चाहिँ के अरे राम्रो सञ्चालनको लागि सबै पक्षबाट सकारात्मक सहयोग चाहिँ आउनुपर्छ यो स्थानीय स्तरबाट, ताकि त्यो चाहिँ सबैको लागि सबैको हितमा राम्रो हुन्छ भन्ने चाहिँ मैले लागेको छ, मलाई लागेको।
हामीले थुप्रै सङ्घ संस्थाहरू, व्यक्तित्वहरूलाई निमन्त्रणा।
तपाईँ राजनीति गरेको कति वर्ष भन्नु त?
मैले त अब 2054देखि म विद्यार्थी हुँदा पार्टीमा प्रवेश गरेँ।
अनि 54 सालदेखि अहिलेसम्म तपाईँले गरेको सारा जीवनको लगानी फेरि अब के माटोमा मिलाइदिने कि बालुवामा मिलाइदिने? तपाईँको भनाइ त यहाँ धोकेन भन्नु त।
होइन,
अध्यक्षज्यू, यो जिल्लामा जानु भएको थियो नि अस्ति भर्खरै, त्यहाँबाट पछिल्लो अपडेट तपाईँलाई के आएको छ?
केही आएको छैन,
के आएको छैन?
केही आएको
के आउँछ भन्ने अपेक्षा गर्नु भएको छ?
छैन। मलाई आए पनि हुन्छ, नआए पनि हुन्छ।
धरानगरमा एमाले सकिएको हो सर?
एमाले छ नि त, अनि कहाँ हो 9वटा वडा चाहिँ म मात्रै त अहिले कारबाहीमा पर्ने स्थिति।
होइन, तपाईँ त सक्न लाग्नु भएको छ नि त, तपाईँलाई थाहा हो।
हजुर, म त 9जना वडा अध्यक्ष सिँगै छन्, म एउटा वडा अध्यक्ष त कारबाहीमा परेको छैन।
होइन, तपाईँ गरुङ्गो हुनुभएको छ अरे।
म गरौँ कहाँ हुने गरौँ, यो अहिले एउटा सानो स्कुटीमा आएको
एउटा कुरा एकदमै तपाईँको अहिले एकदम यो ट्रेन्डिङमा छ, एकदम भाइरल, तपाईँको त्यो आँखाको आँसुहरू सबैले निहालेका छन् क्या। तपाईँ वास्तवमा पार्टी छोड्नु पर्यो, एमाले छोड्नु पर्यो भनेर रुनुभएको हो कि अथवा अन्य के कुराले हो भन्ने कुरो चाहिँ त्यो जिज्ञासा छ।
अन्य कुरा हो।
अलिकति भन्न मिल्छ?
स्पष्ट पारिदिनुहोस् अध्यक्षज्यू। आज।
अब यस्तो म पार्टी सुन्नु तपाईँलाई यथार्थ कुरा भनौँ, यो पार्टी मिडिया मार्फत मैले चाहिँ सुन्नु न, म चाहिँ त्यो दिन।
होइन, तपाईँ रुएको हेरेर अरूको धेरै पनि अरू पनि रुएको छ है तपाईँको कारणले।